दर्शक श्रोताहरू, यति बेला कान्छी सिरियलमा भने यता कान्छीका भाइले कान्छाले सोफियाको सिउँदो रङ्गाइरहने क्रममा को व्यक्ति आएर सोफियाको सिउदोमा सिंदुर रङ्गाइदियो त? हो साथीहरू, यति बेला भने कान्छी सिरियलमा सबै व्यक्ति चकित परेका छन्। हो साथीहरू, यता सागर र कान्छी भने अब कान्छै आफ्नो भाइको विवाहका लागि भनेर यता अफिसमा बिदा मागी निकै खुसीका साथ सबैजना गाउँ पुगेका हुन्छन् भने यता सागर पनि आफ्नो ससुराली गाउँ पुगी यता कान्छो सालोको बिहेमा बेहुली लिनका लागि बेहुलीको घरसम्म पुगेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, यता चार पाँचजना जन्ती लिएर सामान्य किसिमले विवाह गर्ने भन्ने नियतले गएका यता कान्छीका भाइ भने यता सोफियालाई सिउँदो रङ्गाइरहने क्रममा अरू कोही व्यक्ति आएर सोफियाको सिउदोमा सिंदुर हालेको छ। हो साथीहरू, यसै क्रममा यता सोफियाको भने आँखाभरि आँसु झरेको छ भने अब सबैजना चकित परेर हेरेका हेरै भएका छन्। यस्तो क्रममा अब त्यहाँ को व्यक्ति पुगेका होलान् त साथीहरू? यता कान्छीका भाइले पनि विवाहको अघिल्लो रात पनि निकै भयानक सपना देखेका थिए। आफ्नो बिहे रोकिन्छ कि कुनै बाधा अर्चनहरू आउँछ कि भन्ने डर त्रास पनि यता कान्छीका भाइले पहिले नै थाहा पाएका थिए। हो साथीहरू, यसैबारे अब कान्छीलाई यानि कि आफ्नो दिदीलाई पनि यो गुनासो सुनाएका थिए भने कान्छीले पनि अब सपनाको कुरा लिएर केही चिन्ता लिने होइन, त भोलि विवाहका लागि यानि कि बेहुला भएर बेहुलीलाई लिन जाँदैछस्, अब बुहारी ल्याएपछि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ र बुवा आमालाई पनि राम्रो हेरचाह गरी धेरै माया गर्नुपर्छ, आफ्नो आफन्तलाई पनि आफ्ना ठाउँमा राख्नुपर्छ है कान्छा, यस्तो कुराहरू लिएर तैँले चिन्ता नलि भनेर निकै राम्रोसँग सम्झाएपछि भने अब कान्छीका भाइले हस् भनेका हुन्छन्। हो साथीहरू, जे भए पनि मैले पहिले नै एकचोटि विवाह गरेको छु, मन्दिरमा विवाह गरेको छु, ती श्रीमती आएर मलाई के कुनै केही नराम्रो गर्छ कि भन्ने कुरा भने पक्कै पनि कान्छीसँग कान्छीका भाइले राखेका हुन्छन्। हो साथीहरू, यता सागरको सर पनि बिरामी भएको कारण यता सलिनाले अफिसबाट हतार हतार गई निकै आत्तिएको जस्तो अवस्थामा दौडाँदै घरमा पुगेर ती सरलाई भने औषधि खुवाएको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब लामो समयसम्म यानि कि अफिस खोल्नका लागि सर नगएपछि अब सलिनाले फोन गरेकी हुन्छन् भने त्यस फोनलाई हुन्छन्। अब सर भने बिरामी भएर माथि सुतिरहेको यो कुरा सुनाएपछि सलिना दौडाँदै घरमै पुगेकी हुन्छन् भने अब त्यहाँ घरमा गएर सरलाई औषधिसम्म खुवाएकी छिन्। हो साथीहरू, अब यसरी औषधि खुवाएपछि भने अब सरले तिमी यसरी आउने भनेको नै तिमी सागर गाउँबाट नफर्कने समयसम्म मात्र हो भनेर सम्झाएका हुन्छन्। यता सलिनाले भने हस् सर हुन्छ भनेकी छिन् भने यता।